लियौ, लक्ष्मीसँग लक्षण लिएर, सरस्वतीसँग ज्ञान लिएर, अप्सरासँग रूप लिएर, आमासँग संस्कार लिएर रिझाउनु छ सबैलाई तिमीले, उचाल्नु छ यो घर जुरुक्क र बनाउनु छ अमरापुरी जस्तो। तर बाहिर हजार मुख र कान खुला हुनेछन्, पर्ख बुहारी बाहिर ननिस्क। तिमी भन्छौ तिमी आयौ र धन्य बनायौ, संसारकै सुन्दर तिमी प्यारी र सुकुमारी। सारथी बन्नेछौ अर्जुनको कृष्ण झैँ, प्रेमी बन्नेछु जुलियटको रोमियो झैँ। कुचो नपार हात पखेटा नबाँध पाऊ, तिमीले चुम्नु छ प्राप्तिको शिखर र देखाउनु छ बस्ती र विश्वभरि। म गौरव गर्न सकौँ तिम्रो क्षमतामा, तर हेर त ऐना कता छुटेछ सिन्दुर पोते चुरा र टिका, पर्ख गुया यतिकै बाहिर ननिस्क। धन्यवाद छ। यो समग्र महिलाहरूको।
त्यस कारणले होला। र त्यो सपना पुरा भएन भन्ने चिन्ता उहाँलाई अझै बढी छ। त्यस कारणले एउटा सर्जक के चाहन्छ त भन्दा जसरी हुन्छ समाज परिवर्तन होस्, हामी त कलमबाट क्रान्ति गर्ने हो। हामीले सडकमा गएर ढुङ्गामुढा बोकेर हिँडेर हामी सक्दैनौँ, हर्क साम्पाङ जस्तो हामी ढुङ्गा बोक्न, पानीको पाइप गाड्न जान सक्दैनौँ। सर्जकहरू हाम्रो हतियार भनेको कलम हो, कलम मार्फत हामीले आवाज उठाउने हो। उहाँले धेरै सपनाहरू देख्नुभएको छ, ती सपनाहरू लैङ्गिकताको सपनाहरू पनि छ, देश विकासको सपनाहरू पनि छ, विभेदको विरोधको सपनाहरू पनि छ। तर उहाँको एउटा यस्तो राम्रो पक्ष र एउटा आवाज चाहिँ के छ भने नारीवादीहरूलाई लाग्ने एउटै स्लोगान छ। त्यो स्लोगान भनेको पुरुष बिना नारीको अस्तित्व कसरी हुन्छ, यिनीहरू खालि किन चाहिँ नारीहरू चाहिँ नारी नारी नै बाँच्न सक्छु जस्तो गर्छन् भनेर पुरुषहरूले खुब अहिले चाहिँ घोचिरहने गर्नुहुन्छ। उहाँ त्यहाँबाट सतर्क हुनुहुन्छ। उहाँलाई कसले सतर्क गरायो, त्यो परिवारले गरायो, सरले गराउनु भयो अथवा अरूले गराउनु भयो, शिक्षकहरूले गराउनु भयो, उहाँ जान्नु होला। तर यो कविताले के भन्छ भने उहाँले कहीँ पनि पुरुष बिनाको जीवन चाहिँ महिलाले बाँच्न सक्छ एक ठाउँमा भन्नुभएको छैन। जहाँ जाउँ हामी सँगै जाउँ। र यो सह अस्तित्वको धारणा जुन छ, सहभावको धारणा जुन छ, पुरुष र महिलाको एकताको धारणा जुन छ, त्यसले मात्रै जीवन चाहिँ सार्थक बन्छ भन्ने एउटा सोच यो कविता सङ्ग्रहमा छ। र यो धारणा अर्को कविता सङ्ग्रहमा पनि बदलिँदैन भन्ने मलाई आशा छ। किनभने हामी उग्र भएर गयौँ भने, हामी महिला र पुरुष बिचमै विभेदको खाडलहरू गऱ्यौँ भने जात जातिहरू त परको कुरा भयो कि। त्यही भएर पहिला हामी मानवताले बाँच्न सिक्नुपर्छ र मानवताको भाव रहेसम्म मात्रै मान्छे रहन्छ। यी अरू भनेका अनेक नाटक मात्रै हुन् भन्छु म चाहिँ। अरू यी वर्गीयताहरू, यो जातीयता, यो धार्मिक अहिंसाका कुराहरू जति पनि हामीले देखिरहेका छौँ, यी बेकारका कुराहरू हुन्। यी चाहिँ बिना बिनामा बेला बेलामा मान्छेहरू चर्चित हुनका लागि आएका कुराहरू मात्रै हुन्। हामी मानवताको एउटै धर्ममा छौँ र यो कविताले समेट्न सकेको पक्ष भनेको मानवतालाई नै हो।